आदरणीय दर्शक नमस्कार, टिम टेलिभिजनको कार्यक्रम टक सोमा यहाँलाई स्वागत छ। जनताद्वारा जनताका लागि जनताले गर्ने शासन व्यवस्था, लोकतान्त्रिक मूल्य मान्यता अनुसार जनप्रतिनिधिहरू छान्नका लागि मतदाताहरू यतिखेर आतुर छन्। फागुन 21 मा निर्वाचन हुँदैछ। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी नेकपाका उम्मेद्वार मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार बिजय गौतमसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अहिले यहाँहरू मतदातामा पुगिरहँदा निर्वाचनप्रति मतदाताको उत्साह चाहिँ कस्तो पाउनु भएको छ?
निर्वाचनमा पुग्दै गर्दा मतदाताहरू यो हठात निर्वाचन हुनु परेकोमा केही बेखुसी पनि देखियो। तर यद्यपि यो निर्वाचनमा आइसक्यो र निर्वाचनको सन्दर्भमा पुग्दै गर्दाखेरि मतदाताहरूले यो निर्वाचन सदा झैँको निर्वाचन जस्तो हुनु भएन, यो निर्वाचनले दिएको म्यान्डेट हिजोको जस्तो निरन्तरतामा हुनु भएन, अथवा यो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधि हिजोको भन्दा बेग्लै, हिजोको भन्दा अलग, हिजोको भन्दा पृथक कसरी हुन सम्भव छ भन्ने प्रकारको एउटा आशंका अथवा एउटा प्रश्न सहितको केही उत्साह पनि पक्कै पनि अब नयाँ ढङ्गले अगाडि बढ्ला भन्ने केही उत्साह पनि त्यसमा समेटिएको मैले अनुभूति गर्दछु।
जस्तो 2079 को निर्वाचनलाई हेर्ने हो भने 5 वर्षका लागि जनताले आफ्ना जनप्रतिनिधि चयन गरेका थिए, तर बिचैमा निर्वाचन हुने परिस्थिति बन्यो। त्यो जति अवधिका लागि मतदाताले मत दिएका थिए त्यो अवधि पुरा हुन पाएन। यसरी हेर्दाखेरि चाहिँ पोलिटिकल पार्टीहरू, यसका शीर्ष नेतृत्वहरू चाहिँ यो राजनीतिको मूल जवाफदेही हो भनेर जनताले भनिरहेका छन्। यसलाई मान्नुहुन्छ, स्वीकार गर्नुहुन्छ?
अनि जरुर यो त लोकतन्त्रमा दलीय प्रणालीमा दलका नेतृत्वको भूमिका स्वाभाविक रूपमा आउँछ नै। आज जे कारणले निर्वाचन अगाडि भयो त्यसमा स्वाभाविक रूपमा दलका नेतृत्व, सरकारको नेतृत्व यो स्वाभाविक रूपमा जोडिन्छ। त्यसो गर्दाखेरि मतदाताले पनि त्यही रूपमा नै बुझेको पाइन्छ। किनभने एउटा लोकतन्त्रमा एउटा दल प्रणालीको व्यवस्थित गर्ने कुरा र दल प्रणालीभित्र रहेर सरकारमा रहेर काम गर्ने कुरासँग जुन प्रकारको सम्बन्ध छ त्यो सम्बन्धमा जनताको अपेक्षा र सरकारको या दलका नेताहरूको काम गराइमा काहीँ न काहीँ एउटा खाडल देखा पर्यो। त्यो खाडल देखा पर्दै गर्दाखेरिको त्यो खाडल जुन प्रकारको एउटा रूप लियो त्यसले एउटा विस्फोटको स्थिति हुन पुग्यो। त्यसो गर्दाखेरि स्वाभाविक रूपमा जिम्मेवार हुन्छ र त्यहाँबाट सिकेर अगाडि बढ्न सक्नु नै आजको लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। सिक्न नसक्दाखेरि त्यो लोकतन्त्रका निम्ति पनि दुःखद पक्ष हुन सक्छ र भइरहेको कतिपय सन्दर्भ हामीले देखिरहेका छौँ।
राजनीतिक दलहरू भनौँ न विभिन्न खालका सङ्गठनको संरचनाका कारणले गर्दाखेरि चाहिँ आफ्नो मतदातामा नियमित पुग्ने खालको वातावरण बन्थ्यो, तर सङ्गठनात्मक संरचना नहुँदा पनि अघिल्लो चुनावलाई नै हेर्ने हो भने राजसभाले एक खालको चाहिँ बिना सङ्गठन संरचना एउटा चुनावमा आफ्नो अस्तित्व कायम राख्न सफल भएको छ। यसले गर्दाखेरि चाहिँ के देखिन्छ भने पोलिटिकल पार्टीप्रति नै जनताको नकारात्मक धारणा बनेको त होइन।
एउटा तपाईँले भनेको एउटा तर्फबाट हेर्दाखेरि समग्र दल प्रणालीप्रतिको वितृष्णा पनि जाग्यो भन्ने त भन्न सकियो। तर फेरि लोकतन्त्रको एउटा मर्म के हो भने दलको विकल्प उन्नत दल हो, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। हामी योभन्दा दायाँ या बायाँमा जानु भनेको अर्को अतिवादमा जानु हो। त्यो अतिवादले यो मुलुकको हित गर्न सक्दैन। संसारभरिको कुरा पनि त्यस प्रकारको अतिवादले मुलुकको हित गरेको हामीले पाएका छैनौँ। त्यसो गर्दाखेरि नेताको विकल्प पनि उन्नत नेतृत्व हो अथवा परिष्कृत नेतृत्व हो। त्यसो गर्दाखेरि हामीले त्यस प्रकारले निर्वाचनमा यदाकदा जनताले चुनेका जनप्रतिनिधिहरूले जे प्रकारको कर्म गर्नुहुन्छ, दुष्कर्म गर्नुहुन्छ, त्यसको सजाय सिङ्गो नेतृत्वले अथवा सिङ्गो दलले अथवा सिङ्गो व्यवस्थाले त्यसको सजाय कुनै न कुनै रूपमा भोगिरहेको छ। त्यसैले यो दल प्रणालीभित्र कुनै एउटा नेताको ले गल्ती गर्दै गर्दा त्यो सिङ्गो लिडरसिपको टिम नै त्यसको चाहिँ भागीदार जस्तो बनिराखेको छ। यो यस प्रकारको अन्तर सम्बन्धलाई हामीले ठिक ढङ्गले बुझ्न सक्नुपर्छ, विशेष गरी दलका नेता कार्यकर्ताहरूले बुझ्न सक्नुपर्छ र हामी औँला ठडाएर कसैलाई तेर्साएर मात्रै होइन कि हामी सबैले मम गरेर अगाडि जान सक्दाखेरि यसले नयाँ ठाउँमा लैजान सक्छ।
अहिले मतदातामा यहाँहरू पुगिरहँदा जस्तो तपाईँ युवा पनि हुनुहुन्छ, लामो समय राजनीतिमा पनि आबद्धता छ यहाँको, जस्तो 62-63को जनआन्दोलनमा हेर्ने हो भने त तपाईँहरूको सहभागिता नै पनि थियो। त्यो हिसाबले आउँदै गर्दा आन्दोलनको रापतापबाट या सङ्गठनको चाहिँ नेतृत्व गर्दै आएको एउटा पोलिटिकल पार्टी अहिले तपाईँसँग चुनाव लड्ने धेरै चाहिँ महानुभावहरू चाहिँ स्वतन्त्र टाइपका वा कुनै त्यति लामो राजनीतिक पृष्ठभूमि नभएका मान्छेहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ। यसले के देखाउँछ तपाईँहरूको राजनीतिक अनुभव या चाहिँ राजनीतिप्रति दलप्रतिको विश्वास आस्थाका कारणले गर्दा तपाईँहरूलाई चुनावमा अप्ठ्यारो हुने त होइन, के लाग्छ यहाँलाई?
जरुर तपाईँले ठिक भन्नुभयो। हामी हिजो चुनाव देखेर आएका होइनौँ। मैले एकदम मतदाताको बिचमा भन्दै आएको कुरा, एउटा चुनाव देखेर फुत्त उम्मेदवार भएर आएको पनि होइन, एउटा चुनाव देखेर हामी पार्टी खोलेर आएका पनि होइनौँ। हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बिहानी स्थापना गरेर आएका हौँ। यो बिहानी जनताको घर घरमा झुल्किन सके कि सकेन भन्ने आजको समीक्षा हो। आजको यो समीक्षा गर्दै गर्दाखेरि नेपाली जनताले के अनुभूत गर्यो भने हामीले बदलेको व्यवस्था अनुरूपको अवस्था बदल्ने कोर्समा अलिकति काम हुन सकेन। यो नेपाली जनताले अनुभूत गरेको कुरा हो। हामीले पनि कुनै न कुनै रूपमा यो अनुभूत गरेका छौँ। जुन प्रकारको व्यवस्था बदल्यो त्यो प्रकारको अवस्था बदल्ने कुरामा किन ग्याप भयो अथवा किन खाडल पैदा भयो भन्ने कुरा आजको एउटा यक्ष प्रश्न यहीँनिर छ। त्यसो गर्दाखेरि यही यक्ष प्रश्नभित्र रहेर विभिन्न प्रकारका अदली बदली अथवा विभिन्न प्रकारका लहरहरू पनि चलिरहेका छन्। तर हामीले के भनेका छौँ भने कुनै पनि प्रकारको लहरले पनि मुलुक बन्ने देखिएन। हिजोका हाम्रा अनुभूति अथवा संसारभरिका हामीले देखेका चाहिँ शिक्षाहरू हेर्दाखेरि र कुनै पनि प्रकारको हटले पनि मुलुक बन्ने देखिएन। आज सुझबुझपूर्ण ढङ्गले सुसंस्कृत राजनीतिको खोजी भएको छ। त्यो राजनीतिको खोजी भइराख्दाखेरि हरेक नेता या कार्यकर्ताले अथवा हरेक दलले आफूलाई त्यो रूपमा उभ्याउनु आजको आवश्यकता हो। यसरी उभ्याउँदै गर्दाखेरि आज तपाईँले भने जस्तै अलिकति चुनौती थपियो कि यो खाडलले भन्ने जसरी जोड्नु भएको छ, स्वाभाविक रूपमा हिजोभन्दा आज, आजभन्दा भोलि एउटा उन्नत प्रकारको अभ्यासको खोजी जरुर हुन्छ। किनकि समाज विकासका दृष्टिले होस् अथवा जेनेरेसनको हुर्काइका दृष्टिले होस्, आज हिजोको जेनेरेसन भन्दा हाम्रो जेनेरेसन, हाम्रो जेनेरेसनभन्दा अर्को जेनेरेसन एडभान्स हुँदै आइराखेको छ। त्यो एडभान्स जेनेरेसनहरूले खोजेको कुरा हाम्रो दल प्रणालीले या हाम्रो सिस्टमले या हाम्रो चाहिँ सिङ्गो व्यवस्थाभित्र रहेर त्यसलाई कसरी ओन गर्ने भन्ने कुरामा हामीले ठिक ढङ्गले मन्थन गरेर अगाडि बढ्न सक्नुपर्छ। त्यसो गर्दाखेरि हामीले त्यो विचारसहितको नेतृत्व गर्न सक्नुपर्यो, त्यो यात्रासहितको नेतृत्व गर्न सक्नुपर्यो। हामीले लहरको नेतृत्व भनेको क्षणिक हुन्छ, त्यसको आयु अत्यन्त छोटो हुन्छ र कतिपय सन्दर्भमा त्यो हानिकारक पनि हुन्छ, हामीले देखिराखेका छौँ। त्यसैले मतदातासँग यो कुरा पनि मैले खुलेर छलफल गर्ने गरेको छु, मैले भन्ने गरेको छु। चुनौती त स्वाभाविक रूपमा हरेक निर्वाचनमा चुनौती हुने नै भयो। यो निर्वाचनमा म चाहिँ नयाँ अनुभवसहित अथवा नयाँ उम्मेदवारको रूपमा आएको छु, पहिलोचोटि निर्वाचनमा आएको छु, त्यस प्रकारका चुनौतीहरू पनि हुने नै भए। त्यसैले गर्दाखेरि फेरि पनि यो सबैको विकल्प के हो भने नेपाली जनताले खोजेको अथवा आम हामीले जनतालाई त महान भन्दै आएका छौँ र स्वाभाविक रूपमा जनता त महान हुन्, उहाँहरूले खोजेको कुरामा आफू के हो त भनेर आफूलाई पनि प्रतिप्रश्न गर्दै जनताका बिचमा जान खोजेको छु। त्यसो गर्दाखेरि ती चुनौतीहरू पनि क्रमशः कमजोर हुँदै जान सक्छन् भन्ने मलाई लाग्छ।
यस्तो तपाईँ मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 कै मतदाता पनि हुनुहुन्छ, त्यही क्षेत्रको बासिन्दा पनि हुनुहुन्छ, त्यहाँका धेरै समस्यासँग तपाईँ परिचित हुनुहुन्छ। के लाग्छ विगतदेखि चुनावका बेलामा सबै पोलिटिकल पार्टीहरूले एक खालको प्रतिबद्धता गर्छन्, घोषणापत्र पनि सार्वजनिक हुन्छ, त्यो प्रतिबद्धता अनुसारका काम भए समीक्षा गर्नुपर्दा के लाग्छ तपाईँलाई?
हो, मैले जुन प्रकारको जनता र नेतृत्व बिचको खाडल छ नि, हामीले आश्वासन बाँड्यौँ, त्यसले खाडल बढ्दै गयो। हामीले जति बोल्यौँ त्यति गर्न सके भए खाडल घट्दै जान्थ्यो अथवा पुरिँदै जान्थ्यो। तर के भयो भने हामी निर्वाचनमा जाँदाखेरि हाम्रो आवश्यकताले हामीले आश्वासनको चुली बाँड्यौँ, त्यो खाडल बढ्दै गयो, व्यवहारमा त्यो कमजोर हुँदै गयो, लागू हुन सकेन, बढ्दै गयो। यो कुरा आम मतदाताहरूले भनेको कुरा हो। त्यसैले मैले यसमा एउटा कुरा भनेको छु, आम मतदाताहरूको आकाङ्क्षा, विकासका आकाङ्क्षा विशेष गरी उहाँहरूले नीतिगत तहमा धेरै कुराहरू पनि उठान गर्नुभएको छैन। तर फेरि कतिपय बौद्धिक तबका लगायतका चाहिँ मतदाताहरूको कुरा अलिकति नीतिगत तहमा, कानुनी तहमा यो प्रकारको हस्तक्षेपको जरुरी छ, यो प्रकारको चाहिँ त्यहाँनिर सच्याउनु पर्ने छ भन्ने प्रकारको पनि छलफल हाम्रो भएका छन्। तर आम मतदाताको बिचमा जाँदाखेरि उहाँले बाटोकै कुरा गर्नुभएको छ, उहाँले स्कुलकै कुरो गर्नुभएको छ, उहाँले खानेपानीकै कुरा गर्नुभएको छ अथवा कृषिकै कुरा गर्नुभएको छ, सिँचाइकै कुरा गर्नुभएको छ। यो सब जति पनि आकाङ्क्षाहरू, विकासका आकाङ्क्षाहरू उहाँले सँगालेर राख्नुभएको छ, एउटा होटुटीको रूपमा उहाँहरूभित्र रहेको छ। मैले यसमा एउटै कुरा उहाँहरूलाई भन्ने गरेको छु, इमान, निष्ठा र जुझारुपनासहित तपाईँका हरेक आकाङ्क्षाको सारथी बन्नका निम्ति तयार भएर आएको छु, तर जादुको छडी बोकेर आएको छु मैले यसो भनेको छैन। मसँग जादुको छडी छैन, तर मसँग इमान, निष्ठा र जुझारुपना छ। यति सूत्रमा काम गर्दाखेरि तपाईँहरूको आकाङ्क्षालाई ठिक ढङ्गले सम्बोधन गर्ने त्यो प्रयत्नको रूपमा अगाडि बढ्नेछ। त्यसले क्रमशः खाडल पुर्ने दिशामा लैजान्छ भन्ने मलाई विश्वास लागेको छ।
अहिले तपाईँहरू राजनीतिक लडाइँ एउटा गुगलमा छ, अर्को भूगोलमा छ, यो दुइटैलाई सन्तुलनमा लैजानुपर्ने अवस्था छ होइन? गुगलबाट पनि धेरै खालका सन्देशहरू लैजानुपर्ने अवस्था छ, च्यालेन्ज पनि छ भनौँ न होइन?
हजुर,
र कतिपय मतदातालाई भूगोलमै भेट्नुपर्ने अवस्था पनि छ। दुइटैको सन्तुलन कायम गर्न चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ?
जरुर। हामी यो तपाईँले ठिक प्रश्न उठाउनुभयो। आजको चुनौतीको कुरा, जेनेरेसनको कुरा पनि यहाँभित्र नै आउँछ। आजको एउटा जेनेरेसन अलि बढी गुगलमा अथवा स्मार्टफोनमा, अब जेनेरेसनको मात्रै पनि कुरा भएन, आम मतदाताहरू नै त्यहीँभित्रबाट आफ्नो धारणा बनाउने ठाउँमा पनि आइपुग्नु भएको छ। यो एउटा एक प्रकारले हेर्दाखेरि यो राम्रो कुरा पनि जस्तो हुन्छ, किनकि हामी हरेक मतदाता घरमा पुग्नका निम्ति डिजिटल माध्यमबाट सजिलो एक्सेस जस्तो तपाईँहरूको मिडिया मार्फत घर घरमा पुग्न सकिने जुन प्रकारको स्थिति भयो, एउटा राम्रो पक्ष पनि छ। यो राम्रो पक्ष हुँदै गर्दा हरेक विषयमा राम्रो पक्ष त्यहाँको ब्युटी देखिँदै गर्दाखेरि त्यहाँभित्र अरू केही त कमजोरी खराबहरू त भइ नै हाल्छन्। यद्यपि हामीले यसलाई पोजिटिभली लिएर जाने कुरा आम मतदाताको बिचमा जाने एउटा सहज विषयको रूपमा एउटा यो पक्षलाई लिन सकियो। अर्को भूगोलमा फेरि हामी भूगोलबाट कटेर गुगलमा मात्रै हराउने प्रकारको तपाईँले भने जस्तो हुन थाल्यौँ भने हामीलाई के चाहिँ अनुभूत हुन सक्दैन भने हामी नाङ्गो गोडाले नाङ्गो पैतलाले जमिन टेक्दाखेरि त्यसको बिजाइको अनुभूति जुन प्रकारको हुन्छ, त्यो जुत्ता लगाएर त त्यो बिजाइको अनुभूति हुँदैन नि हामीलाई। हो, जुत्ता लगाएर त अनुभूति हुँदैन भनेपछि हामी गुगलमा मात्रै भेटिन थाल्यौँ भने चाहिँ हामी जुत्ता लगाएर हिँडेको जस्तो हो। तर हामी जब भूगोलमै साक्षात्कार गर्दै भूगोलमै लड्दै खेल्दै हुर्किँदै आउँछौँ भने त्यो नाङ्गो पैतलाले त्यो जमिन टेकेर हिँडेको त्यो बिजाइको अनुभूति गरेको कुरा हो। त्यो अनुभूति सहित अगाडि बढ्ने कुराले चाहिँ हाम्रो स्थानीय आवश्यकता किनकि प्राथमिकता क्रममा राखेर नहेर्ने हो भने विकासका आकाङ्क्षा त तपाईँ 10 वर्षको बजेट एकैचोटि खनाउन खोज्नुभयो भने पनि सम्भव छैन। भनेपछि त्यो प्राथमिकीकरण गरेर लैजानका निम्ति अथवा आम मतदाताको साइकोलोजीलाई तपाईँले फेस टु फेस जुन प्रकारको अनुभूत गर्नुहुन्छ, तपाईँले स्मार्टफोनबाट गर्ने अनुभूत त अर्कै हुन्छ हो। भनिसकेपछि यसको ठिक ढङ्गले संयोजन गरेर लैजाने कोसिस गरिराखेको छु। यो कोसिस गर्दै गर्दाखेरि अलि बढी हामी त भूगोलतिरै अलि बढी हराइराखेका छौँ, अलि भूगोलतिरै हामी लागिराखेका छौँ। हिजोदेखि हामी त्यही प्रणालीबाट पनि आयौँ। त्यसो गर्दाखेरि अलिकति गुगलमा चाहिँ तपाईँहरू आउन सक्नु भएन कि भन्ने पनि कतिपय प्रति प्रश्नहरू आउने गर्छ। ओहो, तपाईँको यस्तो रहेछ, यो कुरा चाहिँ हामीले त फोनमा अथवा स्मार्टफोनमा त हामीले हेर्न पाएनौँ भन्ने प्रकारका पनि आएका छन्। यद्यपि हामीले यसलाई ठिक ढङ्गले संयोजन गरेर सन्तुलित बनाएर लैजाने कोसिस गरिराखेका छौँ।
तपाईँको निर्वाचन क्षेत्र नम्बर 1 मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 मा युवा पुस्ता र अलि अग्रज पुस्ता बीचको लडाइँ छ होइन?
हजुर,
यो पुस्तान्तरण बीचको लडाइँ राजनीतिमा विभिन्न पोलिटिकल पार्टीहरूमा पनि देखिए होइन? तर तपाईँ अहिले प्रतिनिधि सभाको सङ्घीय संसदको निर्वाचन लड्दै गर्दा यो पुस्तान्तरणको लडाइँ, युवा पुस्ता र अग्रज पुस्ता बीचको लडाइँलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले यसमा एउटा कुरा हिजो आफ्नो पार्टीभित्र पनि छलफल गरेको कुरा र अहिले आम मतदातालाई पनि भनेको कुरा, अग्रजलाई सम्मान र नयाँलाई स्थान दिने गरी हामी जानुपर्छ, पहिलो मैले भनेको कुरा। दोस्रो कुरा, हामीले फेरि त्यसो भनेर सिनियर पुस्तालाई मैले निषेध गर्ने भन्ने पनि मेरो कुरा छैन। जब अग्रजलाई सम्मान गर्ने कुरा गर्दै गर्दाखेरि निषेधको कुरा मेरो छैन, सम्मान गर्ने कुरा गर्दै गर्दा आजको आवश्यकतालाई ठिक ढङ्गले मुखरित गरेर लैजान सक्ने नेतृत्वको खोजी भएको छ। त्यहाँ जेनजीहरूको आन्दोलन र भावनाको पनि प्रतिनिधित्वको खोजी भइराखेको छ। आजको समय सापेक्ष विचार र एजेन्डाको पनि त्यहाँ प्रतिनिधित्वको खोजी भइराखेको छ। त्यसो गर्दाखेरि म ग्रामीण क्षेत्रमा जाँदै गर्दाखेरि एकजना त्यहाँ युवाले भन्नुभयो, बाजे भर्सेस नातिको लडाइँ चलिराखेको रहेछ भनेर पनि टिप्पणी गरेर सुनाउनु भयो। मैले उहाँलाई के भने भने आज हामीले यद्यपि मैले आफूलाई एजको पनि प्रतिनिधिको उम्मेदवारको रूपमा उमेरका हिसाबले अथवा एजेन्डा त्यो मुद्दाका हिसाबले पनि प्रतिनिधि उम्मेदवारको रूपमा र एजुकेसन योग्यताका हिसाबले पनि उम्मेदवारको रूपमा मैले आफूलाई उतार्ने कोसिस गरिराखेको छु र भनिराखेको छु। त्यसो गर्दै गर्दाखेरि मैले के भने सबै अग्रजहरूको पनि एउटा योगदान छ, एउटा उहाँहरूको एउटा समयक्रम एउटा सङ्घर्षसहित आउनुभएको छ, उहाँहरूप्रति मेरो सम्मान छ। तर आज उहाँहरूलाई सम्मान गर्दै गर्दाखेरि आजको हाम्रो आवश्यकता, आजको स्थितिलाई ठिक ढङ्गले ह्यान्डल गरेर लैजान नसक्ने हो भने फेरि हाम्रा नियतिहरू दोहोरिने खतरा छ। हामी जुन प्रकारको नियतिको चक्रबाट हामी आइराखेका छौँ त्यो प्रकारको नियति अब यो निर्वाचनपछि नदोहोरिने कुरा कसरी गर्न सकिन्छ? त्यसो गर्दाखेरि कतिपय हामीले कानुनी संविधान संशोधनका कुराहरू यहाँभित्र छन् हैन, यो अहिलेको प्रणालीलाई अझ अझ उन्नत बनाउनका निम्ति कसरी रिफर्म गर्न सकिन्छ भन्ने कुरा छ। अर्को डेलिभरीमा जाँदाखेरि सुशासनको कुरा यहाँनिर जोडिएको छ। आज सुशासन बिनाको विकास अथवा सुशासन बिनाको सामाजिक न्याय अथवा सुशासन बिनाको समृद्धिको कुरा भगत गफ मात्रै हो, यो कुरा हामीलाई राम्रोसँग थाहा छ। यसमा जोडेर लैजान सक्ने गरी एउटा खरो प्रतिनिधिको खोजी भइराखेको छ। त्यसैले गर्दा निरपेक्ष रूपमा युवाको रूपमा मात्रै मैले आफूलाई प्रस्तुत गर्न खोजिराखेको छैन कि आजका मुद्दाहरूको पनि प्रतिनिधि बन्न सक्नुपर्छ भन्ने गरी मैले आफूलाई त्यहाँ उतार्ने कोसिस गरेको छु। त्यो उतार्दै गर्दाखेरि त्यहाँ एजको कुरा, एजेन्डाको कुरा र एजुकेसनको कुरा पनि जरुर मैले आफूलाई त्यहाँ उभ्याउने कोसिस गरिराखेको छु। र फेरि पनि म सबै अग्रजहरूलाई त्यो उहाँहरूको योगदानप्रति सम्मान गर्दै उहाँहरूले गरेका राम्रा कामहरूलाई पछ्याउनेछु र कतिपय कमजोरीहरूबाट शिक्षा लिँदै म आफूलाई त्यो रूपमा आम जनताको बिचमा एकाकार गरेर लैजान खोजिरहेको
युवा पुस्ताले खालको चाहिँ परिवर्तन खोज्यो, त्यो परिवर्तन जुन गतिमा युवाले चाहिराखेको छ त्यही गतिमा परिवर्तन गर्नका लागि हाम्रो देशको स्रोत साधन सामर्थ्य यी सबै हिसाबले एकैपटक सम्भव होला, के लाग्छ यहाँलाई?
हो। यसमा खोजी भएको कुरा जस्तै आम मतदाताहरूले भन्नुभयो हामीलाई कुलो चाहिएको छ, हामीलाई बाटो चाहिएको छ, हामीलाई बिजुली चाहिएको छ, यो चाहिएको छ, त्यो चाहिएको छ। ठिक छ, हाम्रो ढुकुटीको कुरा हामीलाई पनि धेरथोर थाहा छ, तर एउटा नेता चुनावदेखि चुनावमा मात्रै आएर भएन। चुनावदेखि चुनावको बिचमा त अर्को 4 वर्ष या 2 वर्ष, अहिलेको हेर्दा 3 वर्ष नत्र 4-5 वर्ष त चुनावदेखि चुनावको बिचमा एउटा अवधि छ। त्यो अवधिमा पनि हामीले खोज्दा भेटिनु पर्यो, छाम्दा भेटिनु पर्यो, हेर्दा देखिनु पर्यो। त्यस प्रकारको नेतृत्व हामीलाई खडेरी भयो भनेर पनि यदाकदा राख्नुभयो। मैले के भनेको छु भने तपाईँहरूले छाम्दा भेटिने अथवा खोज्दा भेटिने अथवा हेर्दा देखिने उम्मेदवारको रूपमा म आएको छु। तपाईँहरूकै काखबाट हुर्किएको, यहीको माटोसँग प्रेम गरेको, यहाँको माटोको सुगन्धलाई नजिकबाट अनुभूति गरेको एउटा युवा उम्मेदवारको रूपमा आएको छु। इमान निष्ठा र जुझारुपना बोकेर आएको छु। त्यसो गर्दाखेरि तपाईँहरूका विकासका आकाङ्क्षा अघि तपाईँले जोडेको जस्तो जरुर त्यो हामी एकैचोटि त सक्दैनौँ, तर नीतिगत तहमा पनि त हस्तक्षेप गर्नुपर्ने त हामीले देखिराखेका छौँ। एउटा ए भन्ने किसानलाई मैले भनसुन गरेर मल दिन सकुला, बी भन्नेलाई भनसुन गरेर दिन सकुला, तर एदेखि जेड किसानलाई मल दिनका निम्ति त हामीले नीतिगत तहमा प्रबन्ध गर्नु पर्यो नि त। हामीले चाहिँ कहाँनिर अप्ठ्यारा छन्, कहाँनिर उल्झन हो हाम्रो, त्यहाँनिर हस्तक्षेप गर्नु पर्यो नि। एउटा जनप्रतिनिधिले गर्ने त भनसुन मात्रै त होइन नि त, त्यहाँ गएर हस्तक्षेप गर्नु पर्यो नि। हो, त्यस प्रकारको खडेरी पनि जनताले महसुस गर्नुभएको छ। त्यसैले गर्दाखेरि हामीले ठिक ढङ्गले, म शानका लागि पनि आएको होइन, मानका लागि पनि आएको होइन। हिजो तपाईँले अघि भने जस्तै बदल्नका लागि हिजोदेखि हिँडेको एउटा युवा अहिले पनि बदल्नका निम्ति समर्पित भएको छु। त्यसो गर्दाखेरि त्यस प्रकारले समर्पित हुँदै गर्दा उहाँहरूको अपेक्षामा कहीँ न कहीँ सेतु बनेर काम गर्न सकिन्छ भन्ने विश्वास चाहिँ लागेको छ।
जस्तो अहिले पछिल्लो पटक चाहिँ मैले अलिकति गुगलको कुरा जोड्न खोजेँ। पछिल्लो पटक चाहिँ विदेशमा बसिरहेका युवा पुस्ता, नाति पुस्ताले आफ्ना अभिभावकलाई प्रेसर बढाउने होइन, परिवर्तनका पक्षमा मत दिनुहोस्, परम्परागत दलहरूलाई भोट नहाल्नुहोस् भन्ने खालका जुन खालको ट्रेन्डहरू यताकता सुन्नमा आएको छ, यसले के लाग्छ? हिजो निरङ्कुशताका विरुद्ध लडेका दलहरू होइन, निषेधको राजनीति विरुद्ध लडेका दलहरूलाई विभिन्न अप्ठ्याराको सामना गर्दै यहाँ आइपुगेका राजनीतिक दलहरूलाई अहिले वास्तवमा मताधिकारको प्रयोग त स्वच्छ हिसाबले मन लागेको दललाई दिन पाउने मतदाताको अधिकार कतै न कतै कुनै न कुनै बाटोबाट लोकतन्त्रमै कुण्ठित हुँदै त छैन।
हजुर, तपाईँले उठाएको कुरा, म एमफिलको पनि विद्यार्थी, हामीलाई त्यहाँ कृष्ण खनाल सरले हाम्रो क्लास लिनुहुन्थ्यो र उहाँले एउटा सन्दर्भमा उहाँहरूले एउटा रिसर्च गर्नुभएको रहेछ नेपालमा मत व्यवहार, भोटिङ बिहेभियर भनेर।
त्यो हेर्नुभएको रहेछ र उहाँहरूको पछिल्लो रिसर्चमा के फाइन्डिङ थियो अथवा के उहाँहरूले भन्नुभएको थियो भने हिजो कुनै बेलामा गाउँमा ठाउँमा त्यहाँका शिक्षकले या अभिभावकले भनेको आधारमा मत प्याटर्न त्यतातिर गइरहेको थियो भने आज विदेशमा भएको छोराछोरीले के भन्छ भन्ने आधारमा पनि चाहिँ डिसिजन हुन थालेको छ, निर्णय हुन थालेको छ भनेर उहाँले एउटा त्यो उहाँहरूको निष्कर्ष सुनाउनु भएको थियो। अहिले यसो हेर्दाखेरि त्यो पनि देखिन्छ र मैले विदेशमा भएका युवाहरूलाई अथवा सबै महानुभावहरूलाई आग्रह र अनुरोध पनि गर्ने गरेको छु। कतिपय मेरा भूगोलको मलाई थाहा भएसम्म विदेशमा रहनुभएका साथीहरू अथवा चाहिँ सबै अग्रजहरू अथवा भाइ बहिनीहरू सबैलाई मैले आग्रह र अनुरोध अथवा उहाँहरूसँग प्रत्यक्ष केही न केही संवाद पनि गर्ने कोसिस गरेको छु। हामीले उहाँहरूको योगदानलाई पनि हामीले अवमूल्यन गर्नु हुँदैन। आज हाम्रो देश रेमिट्यान्सको जगमा टिकिराखेको छ। हामी आज जुन प्रकारको स्थितिमा छौँ रेमिट्यान्सले गर्दा हाम्रो देश टिकिराखेको छ। यो कुरा मलाई राम्रोसँग थाहा छ, तपाईँलाई पनि राम्रोसँग थाहा छ। त्यसो गर्दै गर्दाखेरि उहाँहरूको भावनालाई पनि हामीले प्रतिनिधित्व गर्नु छ। तर एउटा कुरा तपाईँले भने जस्तै के हो भने निरपेक्ष ढङ्गले सबै दलहरूलाई एउटै बास्केटमा, सबै नेताहरूलाई एउटै बास्केटमा राखेर नयाँको नाउँमा जुन प्रकारको एउटा कलेबर गर्ने प्रयत्नहरू पनि भइराखेको छ, यो प्रयत्न भोलिका दिनमा हानिकारक हुन सक्छ। त्यसैले हामीले आम मतदाताहरूलाई अथवा विदेशमा रहेका सबै युवा साथीहरूलाई अथवा सबै अग्रजहरूलाई हामीले आग्रह र अनुरोध गरेका छौँ, संवाद गर्ने कोसिस पनि गरेका छौँ र हामीले स्पष्ट ढङ्गले भनेका छौँ। आज विचारसहितको नेतृत्वको खोजी भएको समय हो, आज इमान निष्ठा र जुझारुपनाको खोजी भएको समय हो, आज सुशासनको खोजी भएको समय हो, आज जेनजीको भावनाहरूको प्रतिनिधित्वको खोजी भएको समय हो। यो समयलाई ठिक ढङ्गले मुखरित गर्ने एउटा उम्मेद्वार तपाईँहरूले चाहिँ त्यहाँनिर उठेका उम्मेद्वारहरूबाट छान्नुहोस्। मकवानपुर क्षेत्र नम्बर 1 मा 23 जना उम्मेद्वार हुनुहुन्छ। 23 जना उम्मेद्वारहरूको तपाईँहरूले प्रोफाइल ट्र्याक गर्नुहोस् अथवा उहाँहरूको विगत हेर्नुहोस्, उहाँहरूको पृष्ठभूमि हेर्नुहोस्, उहाँहरूको योगदान हेर्नुहोस् अथवा उहाँहरूको सम्भावना पनि हेर्नुहोस्। यो सबै हेरेर हामीले एउटा निर्णयमा हामी पुग्न जरुरी छ अथवा मतदाताहरूले विवेक प्रयोग गर्ने समय हो यो। हामी लहरमा या फेरि अर्को प्रकारको अतिवादमा जाँदै गर्दाखेरि हामी फस्ने खतरा हुन्छ। त्यसो गर्दा नेपाली जनताले योचोटि विवेक प्रयोग गर्नुहुनेछ। विदेशमा रहेका साथीहरूले पनि त्यो विवेक प्रयोग गर्नका निम्ति प्रेरित गर्नुहुनेछ, मलाई यो विश्वास छ। त्यसो गर्दाखेरि हामी ठिक ठाउँमा पुग्छौँ।
व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम टकसोमा हामीले कुराकानी गऱ्यौँ मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 का नेकपाका उम्मेद्वार बिजय गौतमसँग। फागुन 21 गते हुने निर्वाचनमा निष्पक्षपूर्वक आफूले चाहेको उम्मेद्वारको पक्षमा मतदाताले विवेकसहितको मत प्रयोग गर्ने वातावरण बन्न सकोस्। कुनै पनि प्रकारको हस्तक्षेप बिना मतदाताले आफ्नो मताधिकारको प्रयोग गर्ने वातावरणका लागि सबै राजनीतिक दल र सबै उम्मेद्वारले निष्पक्ष प्रतिस्पर्धा गरून्। कार्यक्रम टक्सबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।